कार्यक्रम आजको संवादबाट केशव ढकालको नमस्कार। कार्यक्रममा हामी विभिन्न समसामयिक विषयमा छलफल गरी समस्याको समाधान खोज्दै निकास निकाल्ने प्रयत्न गर्दछौँ। आजको कार्यक्रममा हामीले अभियन्ता नवराज बोहरालाई निम्त्याएका छौँ। उहाँले 600 किलोमिटरभन्दा बढीको दूरी सुर्खेतदेखि काठमाडौँसम्म खाली खुट्टा हिँडेर भ्रष्टाचार विरुद्धको अभियान र कर्णालीका समस्याहरूबारे सङ्घीय सरकारलाई, प्रधानमन्त्री र सरोकारवाला निकायलाई जानकारी गराउनु भएको छ। यसै सेरोफेरोमा केन्द्रित रहेर आजको छलफल अघि बढ्नेछ। नवराजजी, स्वागत छ यहाँलाई आजको संवादमा।
हजुर नमस्कार, एकदम अहिले ठिकै छु म।
आराम हुनुहुन्छ? सबैभन्दा पहिला त यहाँलाई जुन खाली खुट्टा 600 किलोमिटरभन्दा बढी 632 को हाराहारीमा छ भनिन्छ सुर्खेत काठमाडौँ, होइन? त्यो म खाली खुट्टा नै त्यहाँसम्मको यात्रा तय गर्छु भन्ने कुरा चाहिँ कसरी आयो?
सबभन्दा पहिला म कर्णालीको मान्छे हो, म भनेको म कर्णालीको छोरा हो म, होइन। अनि कर्णालीमा हाम्रो अलिक फरक छ अरू प्रदेशभन्दा। हाम्रो मौलिक, हाम्रो संस्कृति, हाम्रो सभ्यतामा एउटा धर्म जोडेको छ। हामी मन्दिर जान्छौँ, खाली खुट्टा हुन्छौँ, काहीँ भाकल राख्ने गर्छौँ, आफूले चाहेको कुराहरू, होइन, आफूले खोजेको कुराहरू र आफ्ना सपना जति हुन्छ नि त्यो बाबा चाहिँ हामी मन्दिर जानमा जसरी खाली खुट्टा हुन्छौँ नि, म त कता कता त्यसै पनि जोडेँ मैले। अब यता राजनीतिको तरिकाले सङ्केत दिने फरक छँदैछ। जसरी खाली खुट्टा भनेको कर्णाली नाङ्गो छ, यसको सङ्केत हो भन्ने त्यो आफ्नो छँदैछ छुट्टै। तर एउटा चाहिँ म भन्दाखेरि अब सुरु गर्ने बेलामा यसरी मैले यसै पनि जोडेँ मैले। अनि मैले यसरी चाहिँ खाली हुनुपर्छ भने मैले फर्स्टमा यसरी आएको।
यो एक त खाली खुट्टा, गर्मीको मौसम, जङ्गलको बाटो, त्यो जोखिम यस्तो यस्तो हुनसक्छ है भनेर आवश्यक सतर्कता पनि अपनाउनु भएको थियो। त भलै सौभाग्यवश तपाईँलाई त्यस्तो अप्रिय घटना केही भएन, त्यो राम्रो भयो, तर जे पनि हुन सक्थ्यो नि।
मैले यी सबैका लागि एकदमै योजना गरेँ, किनकि मेरो स्वास्थ्यसँग सम्बन्धित थियो। म भएपछि अभियान हुनु त हो नि। अनि मैले यसका लागि 3 दिन 4 दिनसम्म चाहिँ लगभग म चौथो दिनमा चाहिँ मैले सुर्खेत जिल्ला छोडेको हो। त्यो अगाडि खाली खुट्टा हुनको लागि र खाली खुट्टा भइसकेपछि पैताला माटोमा राख्यो भने, चिसो राख्यो भने एउटा सेटअप होस् भनेर म यहाँ भइसकेको थिएँ। त्यसपछि मैले हाम्रो जस्तै डक्टरहरू, जस्तै डाक्टर नवराज केसी हुनुभयो कि डाक्टर सुशील हुन्छ कि होइन, सबैसँग मैले सुभाष श्रेष्ठहरू डक्टरहरूसँग पनि के कस्तो के कस्ता हुन्छ यस्ता परामर्शहरू र प्लस अनि मैले चाहिने कुराहरू जस्तै ट्रेकिङमा हिँडिरहेका भाइहरू होइन, जो यहाँ छ नि हाम्रो, जस्तै त्यो 429 भनेर कवि शर्मा भाइहरू रहेछन् कि होइन, मिसान थापा मगरको टिम र त्यहाँका, अनि त्यसरी टोली रहेछन् जो चाहिँ ट्रेकिङ हिँडिराख्नेहरू, यिनीसँग ट्रेनिङमा के कस्तो सामान चाहिन्छ यस्ता कुराहरू कलेक्सनदेखि लिएर सबै गरेर। र अब बुदा भनेको त मैले गरेका काम बुदाहरू हुन् तिनीहरू चाहिँ, त्यसमा त मलाई खासै प्लानिङ भएन, किन मैले काम गर्दा के पाइनँ। अब मेरो अभियानमा जस्तै फोहोरको व्यवस्था हुन्छ कि पशुको हुन्छ कि प्रत्येकमा सरकारबाट के पाएन कस्ता थिए भनेपछि ती कुरामा गुनासो छँदै थिएँ। तर अब म यसका लागि 3-4 दिन तयारी पनि गरेँ र मैले योभन्दा अगाडि यसरी नै हिँड्ने महाफुल लेकमा हुन्छ कि या म हाम्रो त्यति बेला जुत्ता पनि हुन्थ्यो होला या खाली खुट्टा हुन्थ्यो, त्यो पनि छँदै थियो। तर सिद्ध पाइलामादेखि लिएर जरबुडादेखि लगेर तपाईँको वडा 9-10 का ती पाखाहरूमा होइन, ती डाँडाहरूमा घुम्ने बेला पनि मेरो अनुभव पहिल्यै थियो। अनि मलाई चाहिँ यसरी मलाई चाहिँ यसले मलाई चाहिँ अलिकति मेरो अनुभव पहिले पनि थियो, यसले गर्दा मलाई हिँड्न सजिलो पनि भएको
त्यही त यहाँले वीरेन्द्रनगरमा रहेर सरसफाइ सम्बन्धी खास गरी पशु पन्छीहरूको उपचारमा लागिरहनु भएको थियो, अभियान चलाइरहनु भएको थियो, होइन? यहाँले गर्मीको बेलामा मङ्गलगढी चोकमा पानी खुवाउने अभियान पनि चाल्नुभयो।
एकदमै।
ती सामाजिक कार्यहरू गरिरहँदाखेरि एक्कासी यो होइन भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नुपर्छ, अब यस्ता कामले मात्रै हुँदो रहन्छ, सङ्घीय राजधानीमै पुग्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट क्लिक भयो, कहाँबाट आयो?
म यो अहिले यो देशको एउटा यस्तो युवा हो होइन, एउटा रिस रागहरू मनमा होइन, किन के हुन्छ नि, अब के पाएन भने झ्याप्प रिसाउने बोल्ने अनि मागको लागि ढुङ्गा हान्ने यस्ता हुन्छ नि, अलि अराजकहरू हुने गर्छ नि, त्यो ममा पनि थियो। अनि यसमा चाहिँ एउटा परिमार्जन गरेर म आफूलाई एउटा शालीन होस्, एउटा चाहिँ निरन्तर होस्, एउटा नियमित होस्, म एउटा मैले जे पनि काम गर्छु नि, चाहे सानो बालबालिकाको उपचार हुन्छ कि, चाहे शिक्षाको कुरा हुन्छ कि, चाहे फोहोरको व्यवस्था हुन्छ कि होइन, तपाईँ पशुको संरक्षण स्वास्थ्य यिनका चाहिँ अब जस्तै जटिलभन्दा जटिल भएका गाई गोरुको उपचारको छ नि सबै कुराहरू गर्नुको अगाडि ममा त एउटा शालीनता आउनु पऱ्यो नि। अनि मैले पशुहरूकै काम गर्दाखेरि मलाई के लाग्यो भने चाहिँ मैले भेडा पनि नाम राखेँ। यो भेडा नाम जब जोडेँ नि त्यो ममा चाहिँ एउटा एकदमै सहन सक्ने एउटा धैर्यता अनि सोच्ने पनि एकाग्रता सबै आयो होइन, होइन यसले आयो।
एकाग्रता।
अनि यो मेरो नाम होइन, तपाईँ सुन्नुभयो जति पनि नवराज भोरा मात्र साथसाथै कि अगाडि कि पछाडि। अनि मेरो नामको अगाडि भेडा जोड्नुको कारण के भनेपछि मेरो यो मैले गरेको यो अनुभवको त्यो प्रमाण हो त्यो। यसो पनि जोड्छु मैले, जस्तै मान्छेले अगाडि डक्टर इन्जिनियर लेख्छन् नि, अगाडि लेख्नुको कारण त्यो पनि छ र कसैले पछाडि जोड्यो भने मेरो उपनाम हो, मलाई यसरी मान्छे चिन्ने पनि गर्छन् भन्ने जस्तो गरेको छु मैले।
अब यहाँले 31 दिनको कठिन र जोखिमपूर्ण पैदल यात्रापछि सङ्घीय राजधानी काठमाडौँमा पाइला टेक्नुभयो, जुन उद्देश्यका साथ यहाँ प्रधानमन्त्रीलाई आफ्ना कुराहरू राख्छु र कर्णालीको समस्या सुनाउँछु भनेर जुन उद्देश्य जानुभएको थियो, सुरुमा यहाँलाई भएन, करिब एक हप्ता जति कुर्नु पर्यो होइन। यो किन चाहिँ सुरुमा भएन अनि के कारणले फेरि एक हप्तामा पाइयो भन्ने लाग्छ यहाँलाई?
अहिले युवा सडकमा उत्रिने बित्तिकै धेरै जमातहरू जम्मा गर्ने, धेरै अराजक पनि हुन सक्ने र अहिलेको सरकारको विरुद्ध सडकमा उत्रिने, सरकार ढाल्नुपर्छ ढल्नुपर्छ भन्ने राखे पनि, जस्तै मैले पनि मेरो पनि शब्द थियो होला नि त्यस्ताहरू सुरुवातमा, पछि परामर्श भयो कि हामीले नै काम गर्नुपर्छ, सरकारले भन्दा पनि युवाहरू चाहिँ जागरुक हुनुपर्छ भन्ने लाग्यो मलाई। अनि म प्रति पनि अब सरकारको भनेको अहिले बालुवाटारको जुन छ नि अब त्यो समितिबाट र सल्लाहकार र सिनियरहरू जस्तै सुरक्षाको कुरामा चाहिँ मेरोमा ठुलो त्यहाँ इस्यु बनेछ। अनि त्यहाँ रहेको त्यो सरकारले पनि र त्यहाँको टिमले पनि होइन, यो नवराज भेडाको पछाडि को छ त, अब यो कसको एजेन्डा हो त, त्यो अध्ययनको पनि कुरा रहेछ त्यहाँ। जबकि मैले मेरो शीर्षकै भ्रष्टाचार भन्थ्यो र अलि अगाडि पनि सोध्नु मलाई होइन, यो भ्रष्टाचार भन्ने कसरी आयो भन्नुभयो होइन, म पिछेमा फेरि यो पनि थपेँ है त। अनि जस्तै मैले जे जे काम गरेँ नि मेरो क्षेत्रमा, काम गर्दा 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 मैले अभावहरू देख्यो त्यहाँ है, कहिले काम नहुने, अब कहिले तहबाट सहयोग नपाउने, किनकि काम भनेको त्यही सामाजिक गतिविधि हुन् नि, सडकमा पशु मर्छ कि या व्यवस्था हुँदैन कि, फोहोर उठ्दैन कि होइन, उपचारमा अस्पतालमा सानो बालिका उपचार हुँदैन। अनि कस्तालाई उपचार भएन भने मैले हेर्छु भनेपछि ती विपन्न हुनुपऱ्यो, विकट हुनुपऱ्यो, व्यवहारिक अवस्था हुनुपऱ्यो, परिवारले नसकेको अवस्था हुनुपऱ्यो र त्यस्ता बालबालिकाहरूलाई र ठुला मान्छेलाई सरकारले विपन्न लक्ष्य तोकेर निःशुल्क उपचार भन्छ नि, ती नपाएको अवस्था हुनसक्छ त्यहाँ। सरकारले जुन प्रक्रिया मागेको छ नि, जस्तै नागरिकता माग्ला, कुनै वडाको कागज खोज्ला होइन, ती चाहिँ यदि पाएन भने तिनले उपचार नपाउने अवस्था हुन्छ नि। ती बारेमा चाहिँ मैले एउटा चाहिँ सहजीकरण गरिदिन्छु, मैले ठाउँमा पुर्याइदिने हुन्छ कि अब के छ त, मैले अब पैसा छैन भने हामी लोकल फन्डिङ गरेर सबैसँग सहयोग गरेर थोरै थोरै चन्दा गरेर हुन्छ कि कलेक्सन गरेर हुन्छ कि त्यहाँ उपचार पनि गरेको छ भने यो गर्ने बेलामा सरकार खोइ त भन्दा चाहिँ सरकार भनेकै त्यो सिस्टम खोजेको नि मैले। त्यो सिस्टममा चाहिँ तपाईँको एउटा टपिक हुँदैछ है, जसले अनियमितता पछि है भ्रष्टाचार, अनि यसले गर्दा त्यो त्रुटि र यही रहेछ भनेको त्यो अभाव हुनुको त्यहाँबाट सिर्जना हुँदैछ भनेपछि त भ्रष्टाचार रहेछ। अनि मैले कृषि मात्रै बनाए भइदिए भए मैले शिक्षामा काम गर्नु गाह्रो हुन्थ्यो होला। मेरो त सबै छ नि, म त एकदमै चौतर्फी तरिकाले मैले फैलिएर मेरो समाजमा र हामीसँग जोडेका सबै कुरालाई हामीले के जोडेको छ त, चाहे भौतिक कुरा हो कि चाहे प्रकृतिक कुरा हो कि तपाईँको मौलिक संस्कृति सबै जे छ नि सबैको लागि काम गरेको छ नि। यी अनि मैले भ्रष्टाचार भन्ने बित्तिकै ती सबै पर्दैछन् कि भ्रष्टाचार भन्ने बित्तिकै सब परेन
कुनै एउटा विषय मात्र नभएर हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, कानुन होइन, पुलिस प्रशासन, अदालत सबैतिर ती कुराहरू छन्।
हो नि। यदि सम्पन्न समृद्धि भनेर जुन सुन्नुहुन्छ नि त्यो भइदिए भए सायद मेरो यो शब्द र मेरो अभियानै हुन्थेन होला होइन। त्यहाँ त त्रुटि देखायो नि, त्यहाँ त्यो त्रुटि कसरी सच्याउने अब भन्ने बित्तिकै त्यो भ्रष्टाचार भन्ने शब्द रहेछ, त्यसलाई त्यहाँबाट उठाउनुपर्छ। अनि सबै व्यवस्था चाहे वडाको तह हुन्छ कि चाहे नगरपालिकाको तह हुन्छ कि चाहे तपाईँको प्रदेशको तह हुन्छ कि र बिचमा जति पनि तपाईँको सरकारी निकाय हुन्छ नि त्यहाँ चाहिँ यससँग चाहिँ सम्बन्धित कुरा रहेछ त्यहाँ। अनि तीमा भएको अनियमितता र भ्रष्टाचार विरुद्ध चाहिँ म बोल्नुपर्छ भनेर मैले आवाज पनि उठाएँ। र यसका साथसाथै किनकि मैले के भने म कहीँ पनि बोल्ने बेलामा मलाई के तयारी केही गर्नु पर्दैन। तयारी के किन भनेपछि मैले भोगेको कुरा मात्रै भन्ने गर्छु मैले, यसमा कुनै केही छैन, सोच्नुपर्ने, म आत्तिने, सोचेर भन्नुपर्ने, डाटा हिसाब गर्नुपर्ने, तथ्याङ्कहरू केही छैन।
भन्ने बनावटी केही छैन।
अधिकांश मान्छेको घरमा बत्ती छैन। मैले तपाईँले सुन्नुहुन्छ नि भनेको लोड सेडिङ भनेर देशभरिमा एउटा चाहिँ यस्तो आएको छ कि होइन, यो एउटा चाहिँ एउटा भूतको नाम हो कि यो भनेको मान्छे तर्सिने। लोड सेडिङ भन्ने बित्तिकै हामीलाई खाना रुच्दैन, श्रीमतीसँग कुरा मिल्दैन, एउटा टिकटकको भिडियो बनाउने माहौल बनाउँछ घरमा, त्यो हुँदैन, छुट्टै त्यो डिप्रेसन आउँछ त्यहाँ। भनेपछि हरेक कुरा तपाईँको अस्पतालमा सानो सामान्य उपचार हुँदैन, सानो बुढाहरूलाई त्यो सास लिने हुन्छ नि, त्यसलाई बत्ती चाहिने, त्यहाँ नहुने भने हरेक कुरा जोडाइछ नि त। त्यहाँ स्कुल बन्द हुन्छ बत्ती भएन भने। भनेपछि त कति कति आधारभूतका त्यो सुविधाभन्दा पनि सबभन्दा मुख्य त आजको दिनमा त यो भएर रहेछ नि त है। तर देशभरि यसरी लडिरहेको अवस्थामा कर्णालीमा अधिकांश ठाउँमा अझ पनि बत्ती पुगेको छैन। केही समयमा केही ठाउँमा चाहिँ बत्ती पुगेको छ। हामी सुर्खेत बजारको हकको कुरा होइन यो, कर्णालीमा रहेका प्रत्येक जिल्लाका सहर छ नि, जस्तै मानमा तपाईँको दैलेखको बजार, जुम्ला बजार, मुगु बजार, सल्यान बजार, जाजरकोट बजार यस्ता छन् नि, ती बजारका कुरा मात्रै होइन, त्यहाँ अधिकांश विकट विपन्न जति गाउँ छ नि त्यहाँ बत्ती छैन नि। तिनका लागि के भन्दै तिनलाई लोडसेडिङ भनेको कुन चराको नाममा थाहा छैन नि त। भने त देशमा त फर्स्टमा हाम्रो प्रदेशमा फर्स्टमा बत्ती आउनु पर्छ नि, यहाँ त लोडसेडिङ त त्यो कहाँ कहाँ हो, त्यो लोडसेडिङ हुनुलाई पनि त बत्ती चाहियो नि। हो, हामी यसको लागि खोज्दामा अब हाइड्रो कहाँ छन्, जलविद्युत कहाँ छन्, कहाँ अनियमितता भएको छ, किन त्रुटि भएको छ, फर्स्टमा बत्ती ल्याउन, त्यसपछि फेरि लोडसेडिङ हुन्छ भने लडाइँ त गरौँला नि भनेर हामी यसमा चाहिँ हामी जिरोभन्दा माइनसमा खोज्यौँ क्या हामीले। तर त्यो बटमभन्दा पनि तल अझै भुइँमा तल गयौँ कि बत्ती छैन। अनि शिक्षाको त्यही समस्या, स्वास्थ्य त्यस्तै। अनि मेरो तपाईँ सुन्नुहुन्छ, अब म प्रधानमन्त्रीज्यूलाई मैले के भनेको छु भनेपछि
ठिक छ, त्यसबारेमा हामी अहिले चर्चा गरौँ न, पहिला चिया। अब यहाँले भनेअनुसार उसो भए सुरुमा चाहिँ यहाँ जब काठमाडौँ पुग्नुभयो, यहाँलाई बालुवाटारसम्म लगियो, जुत्ता उपहार दिएर फर्काइयो, जुन मुख्य लक्ष्य थियो यहाँको प्रधानमन्त्रीसँग भेट्ने, त्यो भएन। त्यति बेला चाहिँ सुरक्षा लगायतका कारणले, विभिन्न आशंकाको कारणले पनि यहाँले प्रधानमन्त्रीसँग भेट्न नपाउनु भएको भन्ने बुझाइ हो यहाँको?
हो, त्यही नै हो, त्यही नै हो। अनि जुन मैले लगाएको टी सर्ट थियो नि, टी सर्टमा भ्रष्टाचार विरुद्ध अभियान लेखेको थियो ठुलो अर्थमा, त्यसमा पनि एउटा चाहिँ अब्जेक्सन उठेछ, त्यो टी सर्ट निकाल्नुहोस् भन्ने आयो। जबकि मैले भने त्यो नारा यही हो, सिद्धान्त यही हो, उद्देश्य यही हो। अनि यो टी सर्टमा लेखेको त्यो शब्द बिना चाहिँ मेरो खासै हैसियत छैन, म एउटा त्यो मुद्दा बोकेको मान्छे हो नि त। अनि मुद्दा नै मैले निकालेपछि म बालुवाटार कसरी जाने पनि क्वेसन थियो। त्यो टी सर्ट गर्दा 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 तपाईँको 1.5 घन्टा लाग्यो र त्यति बेला चाहिँ प्रधानमन्त्रीसँग चाहिँ मैले पाएको टाइम सकिएको थियो। अनि त्यसपछि टाइम मिलाउनु सकेन, त्यसपछि नभेट्ने कुरा आयो। अनि त्यसपछि अनि फेरि अब बिचमा त आयो, धेरै कुरा आयो, अब यो भयो त्यो भने आयो। अब जस्तै अब
तर त्यसपछि पनि जब त्यो दिन यहाँले भेट्न पाउनु भएन, भेट्नु भएन, यहाँलाई के कुराले चाहिँ होइन म अझै यहीँ बस्छु भन्ने लाग्यो? त्यो म करिब एक साता बस्नुभयो यहाँ, त्यही एक साताभित्र उहाँले फेरि भेट्ने वातावरण पनि बन्यो होइन, के कुराले चाहिँ होइन म यहीँ बस्नुपर्छ भन्ने लाग्यो?
म एउटा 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 दिग्धता हुन्छ नि, एउटा कस्तो लाग्यो भने मन जित्नुपर्छ भन्ने लाग्यो मलाई। हेर्नुहोस् है, अब जस्तै अहिलेको सरकारले नि भनेको गर्छ नि, सुशासन भन्छ नि, त्यो सुशासन कहाँबाट आउँछ त? अब एउटा अनुशासन हुन्छ नि, त्यो भनेको सरकारले एउटा जनताले प्रधानमन्त्रीलाई भेट्ने के के छन् त प्रक्रियाहरू, म त खोज्दै रहेँ नि हेर्दै त्यो समयमा। अनि त्यति बेला बिचमा प्रधानमन्त्रीले मलाई भेटेन, मसँग भेट भएन, उहाँले भेट्नु भएन या कसरी हुन्छ होइन, मलाई आए पनि त्यहाँ अहिलेको समयमा काठमाडौँमा आफ्नो कुरा मनाउनको लागि र आफ्नो माग पुरा गर्नुको लागि माइतीघर जन्मेको छ है, कालो पट्टी लाउने भन्ने कुरा प्रवृत्ति आएको छ। सिंहदरबारको ढोकैमा अगाडि जुन हुन्छ नि त्यहाँ धरना गर्ने यस्ता आफ्नै कुराहरू, अनि ती त प्रक्रियामा छैनन् भनेको मैले खोज्दै बसेँ। मैले तपाईँको ट्विटरमा म्यासेज गर्ने हुन्छ कि तपाईँको मेल गर्ने कि सरकारलाई, र सरकारले हेलो भनेको हेलो सरकार गुनासो भन्ने टपिकमा त्यहाँ मैले फोन गर्ने हो कि, अनि बिचमा फोन गर्दा गर्दा मेरो 3 3 रुपियाँ गरेर 3 रुपियाँ 3 रुपियाँ गरेर फोन कटे, पैसा कति घटेको, तर कुरा फोन नउठाएको यस्ता गुनासो पनि भनेको छु मलाई। अनि गर्दा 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 मैले एउटा चाहिँ भन्दाखेरि अनुशासनको पालना गर्नुपर्छ, एउटा चाहिँ राष्ट्रपतिको राष्ट्र निष्ठा भन्ने एउटा सोच राख्ने हो भने, अनि यस्ता अराजक मैले सिकाउनु हुँदैन। अनि मलाई यति थाहा थियो, मलाई जति पनि माइतीघर जन्मेको छ नि त्यो त अहिलेको सरकार छ नि यस्तोहरूले भनेको अहिलेका सरकार र कुनै पनि नेताहरूले जन्माएको ठाउँ हो नि त्यो। अनि अहिले सरकार चाहिँ यसको सरकार छ र अनि विपक्षमा माइती बस्ने, फेरि त्यही सरकार त्यही पार्टी त्यही नेताहरू पार्टीमा आउँछ र अर्को अहिले जो सरकार छ नि एउटा छ नि यो भनेको त्यो त हाम्रो लागि होइन नि त। हामी सर्वसाधारणका लागि त प्रक्रिया खोज्ने, प्रधानमन्त्री भेट्ने एउटा प्रक्रिया त खोज्नु पऱ्यो नि। अनि म लास्ट अवस्थामा मैले राम्रो लास्टमा सक्सेस हुने कारण के छ भनेपछि मैले कर्णालीका प्रत्येक माननीयको घरमा पुगेँ म। जस्तै राप्रपाका हुन्छ कि सोपा हुन्छ कि कङ्ग्रेस हुन्छ कि एमाले हुन्छ कि माओवादी हुन्छ, त्यो प्रत्येक माननीयहरूका घरमा पुगेँ नि त म। जिम्मेवारी तपाईँको पनि हो। अहिले समस्या मैले यसरी ल्याएर आएको छु, यो चाहिँ पुर्याइदिनु सक्नुपर्छ, यो कर्णालीको हो, मेरो होइन भन्ने भने मैले। अनि त्यहाँ रहेका माननीयहरूमा चाहिँ एकदमै अग्रज भएर चाहिँ भूमिका गरिदिने पूर्णबहादुर खड्काजीको उहाँको ठुलो भूमिका पनि छ। त्यसपछि माओवादीको माननीयहरूको पनि छ, त्यसपछि स्वतन्त्र पनि हुन्छ, राप्रपा हुन्छ, सबैको छ। किनकि उहाँलाई पनि थाहा छ कि म कुनै पार्टीको मान्छे होइन नि त म। अनि सबैले यसलाई पुऱ्याउनु दियो के गर्छ त अब भन्ने पनि लाग्यो होला नि त, होइन। त्यो माननीयको घरमा भातै खाएर गएँ कि म पानी खाएर बसेँ, गएँ म चिया खाएँ कसैका बसेँ म, होइन, त्यहाँ ढुकेँ त्यहाँ। भनेपछि त म त कर्णालीको समस्या पुऱ्याउनु लागि मैले यो पार्टी त्यो पार्टी छुट्याएन नि त म सबैलाई समानै हेरेँ, सरै हेरेँ, सबैलाई त्यो एउटै तरिकाले हेरेँ, सबैलाई गुनासो पनि त्यहाँ भने पहिला। अनि त्यसपछि अनि हामीलाई चाहिँ कर्णालीका बौद्धिक व्यक्तित्वहरू जस्तै पूर्व विसी नन्दबहादुर सिंहको घरमै पुगेर भने मैले। यता प्रत्येक मान्छे खोजेँ मैले, चाहे व्यवसायी हुन्छ कि या उद्योगी हुन्छ कि या कुनै बौद्धिक व्यक्तित्वहरू हुन्छ कि मानिन्छ, प्रत्येकका घरमा गएर मलाई कर्णालीका हाम्रा जस्तै देशका होइन यो राष्ट्रको प्रधानमन्त्री भेटाउनु के छ तपाईँको माध्यमहरू, किन यो पनि एउटा प्रक्रिया त हो नि होइन। तपाईँले टिकटकमा सबैले मेरा मात्रै होइन नि त, कोही त थिएन नि त। यसरी नाङ्गे खुट्टा भएर पनि के पढाउनु त्यसै भएर मिल्छ भन्थ्यो मलाई। हो क्या त, किन म त सर्वसाधारण त हो नि होइन। म उल्टो हिँडौँ कि सुल्टो हिँडौँ कि म खाली खुट्टा हुन्छ कि त प्रधानमन्त्रीलाई भेट्ने के त अब भन्थ्यो। यो कुरा त भन्नु पऱ्यो नि। म कुनै पार्टीको एजेन्डा होइन, म यति वर्षबाट मेरो समाजमा यसरी काम गरिरहेको छु। अनि मेरा माननीयहरूले भनिदिनु पर्ने हो, मेरा क्षेत्रका जनप्रतिनिधिहरूले भनिदिनु पर्ने हो, उहाँकै पार्टीका मान्छेहरूले भनिदिनु पर्ने हो, कति उहाँले रोके कि त। मसँग त विभिन्न कुरा त आयो नि, म मनमा जन्मेँ नि, मसँग उब्ज्यो नि। तर यसमा सबै माननीयहरूको सहयोगमा र मैले भने अग्रज चाहिँ हामीलाई चाहिँ अब माननीयहरूकोबाट यो राम्रो भूमिका भयो र मलाई प्रधानमन्त्रीलाई पनि भेट्न लगियो होइन। त्यसपछि मैले मेरो त्यो भेटका साँची भनेर त्यहाँ सबै पार्टीका मान्छे पनि त त्यहाँ आग्रहमा बोलाएको छ नि त। कर्णाली भन्ने बित्तिकै कर्णालीका माननीयहरू हुनुपर्छ भनेर जस्तै माननीयका स्वकीय सचिव हुन्छ कि या कुनै पर्सनल भएको पिआर हुन्छ कि या कुनै सचिव हुन्छ, सबै आउनुभएको छ नि त्यहाँ। अनि अब मेरो भेटघाटमा तपाईँहरू साँची हुनुहुन्छ, मैले के भने र के भने केही छ भने मलाई सुधार पनि गर्नुपर्छ, केही छुट्यो भने मलाई भन्नु होला। अब मैले काम गर्ने अवस्था हो। खाली खुट्टा हुने बित्तिकै अब मैले जुत्ता पाएँ भन्ने कुरा होइन नि त। मैले जुत्ताको तुना कसेर अब जुत्ता लाएर झन् दौडिने समय आयो नि। अब जिम्मेवारी थपे हो त्यो।
जे होस्, यहाँले एउटा राम्रो कुरा के भने तत्काल आवेशमा आउनु भएन, पहिलो पटक भेट्न नपाउँदाखेरि यहाँ फर्किन पनि सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। यहाँले अरू एउटा आम नागरिकले प्रधानमन्त्रीलाई, देशको कार्यकारी प्रमुखलाई भेट्ने उपायहरू के के छन् त भनेर म त्यो प्रक्रियातिर गएँ भन्नुभयो। यहाँले यस क्षेत्रका जनप्रतिनिधिहरू, यस क्षेत्रका अग्रणी स्थानमा रहेका, केन्द्रमा पहुँच बनाएका व्यक्तित्वहरूसँग पनि भेटे भन्नुभयो। यहाँलाई आम सञ्चार माध्यमहरूबाट पनि यहाँका निरन्तर अन्तर्वार्ताहरू भए, सायद त्यसले पनि सरकारलाई ध्यान आकर्षण गरायो होला। जस माहौल बन्यो, यहाँले भेट्न पाउनुभयो। अब ठ्याक्कै यहाँले चाहिँ के कुरा चाहिँ प्रधानमन्त्रीलाई एक दुई दिन के के कुरा राख्नुभयो, एकदम सबैले बुझ्ने गरेर भन्नुपर्दा?
मैले के भनेको छु भनेपछि कर्णालीको समस्या के हो त भनेपछि हामीसँग कर्णालीसँग चाहिँ सुन, प्लेन, जग्गा यस्ता मुद्दा होइनन् हाम्रो भ्रष्टाचारका। सरकारलाई मैले भने डराउनु कुरा अवस्थै छैन। यहाँ कसैले सरकार ढाल्ने भन्ला, कसैले के गर्ला, यो होइन हाम्रो मुद्दा। हाम्रा कर्णालीका प्रत्येक मान्छे हामी दुरुक्क उठ्नुपर्ने, आफ्नो हैसियतमा उठ्ने हुने कसरी भन्ने चाहिँ यो बारे मुद्दा हो। पेट भोको छ, बालबालिकाको झोला खाली छ, स्कुलमा टेबल छैन, बेन्च छैन, अस्पतालमा सिटामोल छैन। 16 लाखभन्दा बढी नगरपालिका नगर तपाईँको कर्णालीका 16 लाखभन्दा बढी जनताको हकमा दुईवटा अस्पताल छन्, प्रदेश अस्पताल र जुम्लामा रहेको कर्णाली विज्ञान प्रतिष्ठान त्यो छ भनेपछि यी सबैले ती सबैलाई पुग्यो पुगेन त अब होइन। यदि होइन भने प्रदेश अस्पतालमा राम्रोभन्दा राम्रो दरबन्दी कसरी गर्ने र ती दरबन्दी भएका डक्टरलाई कसरी ल्याउनु त अब? र जुम्लामा विद्यार्थी उत्पादन भइरहेछ त्यहाँ भनेपछि ती सबभन्दा पहिला हामीले प्रयोग गर्नु पऱ्यो नि।
जनशक्तिलाई
वरिपरिका विपन्न विकट ठाउँमा ती डक्टरलाई पुर्याउनु पऱ्यो नि। र अर्को कुरा, यो त योजनामै काम हुन्छ, तर तुरुन्त सरकारले विपन्न गरिबले लक्षित गरेर जुन निःशुल्क उपचार पाउँछ नि सरकारबाट, जटिल रोग भनेर 8वटा रोगहरू जुन क्यान्सरदेखि लिएर तपाईँको हेड इन्जरी भनेको टाउकोदेखि लिएर ढाडको कुराहरू अनि मृगौला क्यान्सर जति छ नि, यी रोगलाई सरकारले हामी निःशुल्क भनेको छ नि। त्यो निःशुल्क भनेको तपाईँको 1 लाख रुपियाँ जनस्वास्थ्यबाट भाडा चाउने 20,000 यस्ता कुरा छ नि। अनि त्यो 1 लाखको एउटा चिट लगेर यहाँ कर्णाली उपचार हुँदैन, अनि हामी जानुपर्ने काठमाडौँ। त्यो 1 लाखको चिटमा गएका बिरामीलाई 2 महिना 3 महिना यदि वीर हस्पिटलमा, टिचिङ अस्पतालमा, गङ्गालालमा, क्यान्सर अस्पतालमा यदि 3-4 महिना रोकाइदियो भने एउटा अपरेसनको लागि त्यो संसारकै नेपालकै सबभन्दा महँगो परेको छ। 1 लाख त एउटा कुरालाई पनि पुग्दैन। भनेपछि सरकारले भनेको बाँडेको निःशुल्क उपचार भनेको त कतै महँगो त छैन, सरकार हेर्ने कि नहेर्ने? मैले उदाहरणसहित भने तपाईँहरू काठमाडौँका कुनै रेस्टुरेन्टमा जानुहोस्, पिज्जा भन्नुहोस्, एउटा बर्गर अर्डर गर्नुहोस्, समय दिया हुन्छ नि, 15 मिनटमा बन्छ भन्छ नि, तर 20 मिनट भयो भने त्यहाँ कम्प्लेन गर्न मिल्छ नि त। भनेपछि त अहिले यो कुरामा हामी सरकारलाई कम्प्लेन गर्ने कि नगर्ने? तपाईँले भनेको 1 लाख पुग्यो पुगेन, त्यो बिरामीले समय उपचार भयो कि भएन? यदि 4 महिना कुर्दियो भने 4 महिना काठमाडौँको गल्लीमा अस्पतालमा अपरेसन गर्न कुर्दा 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 4 महिना भनेको तपाईँको 2टा सिजन जान्छ। प्रत्येक सिजन चाहिँ हाम्रो किसानीसँग, कर्णाली मान्छेसँग, हामीसँग दैनिक हाम्रो जीवनसँग जोडेको कुरा छ त्यहाँ। बर्खा, हिउँ पर्ने, पानी पर्ने, नपर्ने छ नि, यस्ता जोडाएको छ नि त, सबै बिग्रेन। श्रीमान बिरामी हुन्छ, श्रीमती आउनुपर्छ, बच्चाको बेहाल हुन्छ, त्यहाँ स्कुल हुँदैन, पशु छ, कृषि छ, दाउरा सङ्कलनको कुरा छ त्यहाँ। अब हिउँ पर्छ या पर्दैन, यस्तो कुरा छ नि। भनेपछि 2 सिजनमा काठमाडौँ बस्यो भने सबै बिग्रेन र यस्तो कुरा हेरिदिनु नहेर्ने होइन। अनि भोलि भविष्यमा हामीले यसरी जागरुक भएर सबै लाग्दियौँ भने हाम्रै ठाउँमा उपचार त हुन्छ हुन्छ, तर अहिले तुरुन्त बिरामी भएको मान्छेको लागि हक हितमा चाहिँ छिटोभन्दा छिटो अपरेसन गर्ने आदेश त काटिदिनु पऱ्यो नि अब स्वास्थ्य मन्त्रालयबाट। मैले अबको टाइममा आएपछि स्वास्थ्य मन्त्रालयमा मन्त्रीजीलाई अलिकति बिरामी अवस्था थियो अस्ति म काठमाडौँ भएको अवस्थामा, आजको समयमा सुर्खेत छु म। अब यो खालीखुट्टा अभियान छ नि, यो त समापन त गर्नु पऱ्यो नि आएर कर्णालीमै। तर तुरन्त फेरि मन्त्रालयमा, प्रत्येक मन्त्रालयमा फेरि पत्रहरूसहित आउनु छ नि त अब होइन। यसले मलाई जिम्मेवारी मलाई दिएको छ, काँधमा भाली मैले बोकेको छु। प्रधानमन्त्रीलाई भेटेँ भन्दैमा म कानमा तेल हालेर सुत्ने अवस्था छैन नि त अब। म झन् जिम्मेवारी आएँ नि त, 12 घन्टा काम गर्ने 18 घन्टा गर्नुपर्ने हो अब।
यहाँले महत्त्वपूर्ण कुरा के भने ठुला ठुला कुरा छैनन् होइन, आम नागरिकले जुन आधारभूत आवश्यकताहरू प्राप्त गर्नुपर्ने हो, खाने, बस्ने, लगाउने होइन, पानी, बत्ती, यी सुविधाहरू नभएकोतर्फ प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भयो।
एकदमै मैले उहाँलाई सिम्पल उहाँले बुझ्ने भाषामा मैले के भन्नु भने जस्तै 2/3 तपाईँको सरकार बन्छ भने कर्णालीमा 2/3 के को छ भनेपछि गरिबीको 2/3 छ, अशिक्षाको 2/3 छ, अन्धकारको 2/3 छ। यिनलाई फर्स्टमा पहिलो प्राथमिकतामा किन पढाएको छैन? 2/3 जसको छ नि त्यसको चल्दो रहेछ नि त। भनेपछि यिनलाई छिटो किन यो बारेमा चाहिँ किन यो प्राथमिकतामा यिनलाई चाहिँ निर्मल पानी तरकारी किन लागेको छैन भनेर भने मैले। अनि अब के पनि कुरा छ भनेपछि अनि अब मेरो हेर्नुहोस्, अबको योजना के छ त अब होइन। अब
जुन यहाँले पैदल हिँड्दाखेरि झोलासहित यो झोलाभित्र थुप्रै प्रश्नहरू छन्, सरकारलाई दिनुपर्ने मागहरू छन्, अशिक्षा, गरिबी, बेरोजगारी, भोकमरीमा कर्णाली छ, प्रधानमन्त्रीको ध्यान आकर्षण गराएँ भन्नुभयो। यहाँसँग ठ्याक्कै कुरा गर्दा प्रधानमन्त्रीले के के कुरा चाहिँ भन्नुभयो जो हामी सबैले विश्वास गर्न सक्छौँ?
मलाई उहाँले के भन्नुभयो भने चाहिँ आफ्नो लागि, आफ्नो वर्गको लागि, आफ्नो समाजको लागि होइन, एउटा चाहिँ एकदम स्वार्थ राखेर मान्छे त आउँछन् होइन, तर मेरो पर्यावरण, वातावरण र पशुको लागि भनेर जब मैले कुरा गरेँ नि, यसले गर्दा चाहिँ अलिकति आकर्षण चाहिँ पार्यो। किनकि तिनका लागि त कोही गएन नि त आजसम्म नि। त्यो गाईको लागि कुरा गरेन, गुराँस हुनुपर्छ र कसैले संरक्षण गर्नुपर्छ गरेन। मैले के भने गुराँसको मात्रै एउटा आयु छ नि एउटा होइन, तपाईँको फागुन चैतबाट फलेर असार साउनमा चाहिँ फल्ने गुराँस आज किन 15 दिनमै उजाड हुन्छ? त्यो हाम्रो राष्ट्रिय फुल होइन र। त्यो गाई भनेको जुन त्यो कर्णाली प्रदेशमा एउटा गाईको उपचार गर्न सक्दैन सरकारले यहाँको भनेपछि म यसले मलाई चाहिँ त्यहाँ पुऱ्याएको नि। भनेपछि त ती गाई र गुराँसको हामीभन्दा बढी नहोला, तर हामीसँग बराबर यिनको अधिकार पनि छ नि, राष्ट्रिय पशु र राष्ट्रिय फुल हो नि। यो बारेमा ध्यान आकर्षण हुने कि नहुने मैले त्यो पनि भनेको छु मैले। अनि मैले अर्को कुरा के छ भने मेन भनेको अहिले विद्यालयमा एउटा भेदभाव भइरहेछ, धनी र गरिब भनेर छुट्याइएको छ। निजीमा पढ्ने धनी, सामुदायिकमा पढ्ने गरिब भन्ने छ।
ल यसले कति बच्चाहरूको चाहिँ त्यो मानसिकतामा असर पर्छ भने यो कसले बुझिदिएको छ होइन? मैले के भने निजी स्कुल साउको त फलानु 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 रामबहादुर श्यामबहादुर स्कुलका साउ भन्ने, अनि यता सामुदायिक विद्यालयका साउ को त भने सरकार होइन र?
सरकार।
त्यो रामबहादुर श्यामबहादुरभन्दा कमजोर हो र सरकार भनेको? के गरिब हो र सरकार भनेको? अनि सरकारले के चाहे पनि गर्दैन र? एउटा स्कुल चाहिँ सम्पन्न हुने साउ सरकार नै। सामुदायिक भनेका ती विद्यालय भनेका धेरै छन्, धेरै छन्, तर साउ त एउटै हो नि। अनि एउटा चाहिँ सम्पन्न हुने, एउटामा चाहिँ अब टिन पनि नहुने, बेन्च नहुने, यो कुन अवस्थाले भएको छ यस्तो कुरा चाहिँ?
अर्को चाहिँ
अनि अब यिनलाई कसरी अब चाहिँ हामीले त्यो समानता ल्याउने अब? अनि शिक्षा र स्वास्थ्यमा पनि यस्तो भेदभाव भइदियो भने समानता त हुनु पर्यो नि। रोगले पनि के गरिब र धनी र गरिब भनेको छ र? छैन नि। छैन भने चाहिँ हामीले किन छुट्याउने? त्यो समानता सबैको लागि बराबर हुनुपर्ने होइन? ठुलो जिम्मेदारको छोरालाई पनि उपचार गर्ने बेला 50,000 हुन्छ भने गरिबलाई पनि 50,000मै गर्नुहोस् न। एउटा कुरा कि त निःशुल्क भने सबलाई हुनु पर्यो नि, त्यो धनीलाई पनि हुनु पऱ्यो र गरिबलाई हुनु पऱ्यो। बरु त्यहाँ धनीले पनि पैसा तिर्नु नपरोस्, गरिब पनि तिर्नु नपरोस् के बरु। यस्ता के छन् त अब प्लानमा? संसारले कसरी यसमा चाहिँ यो बारेमा चाहिँ कसरी व्यवस्था गरेको छ अब होइन? हामी कुरा गर्ने बेलामा सिङ्गापुर भन्ने होइन, सिङ्गापुर भन्ने, स्विजरल्यान्ड भन्ने, अमेरिका कुरा गर्ने होइन, हामी आधाभन्दा बढी नेपाल त विदेश गइसक्यो भनेपछि त त्यहाँ कसरी चलेको त? बिमा भन्ने कुरा हुन्छ यहाँ, यहाँ अस्पतालको व्यवस्था कुरा हुन्छ यहाँ होइन? भनेपछि अनि यो बारेमा चाहिँ हामीले अध्ययन गर्ने कि नगर्ने? अनि यो कुरा चाहिँ हामी गऱ्यौँ। यसले चाहिँ मैले मोटामोटी भनेर भनेको उहाँलाई, तर त्यसका अन्दर तपाईँको तल रहेका त्यो मन्त्रालयहरू छ नि, ऊर्जा, कृषि, स्वास्थ्य, शिक्षा छ नि यो मन्त्रालयमा, यहाँ चाहिँ हामी बुँदा बुँदा सहितमा फलाना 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 यो ठाउँ यो ठाउँ भनेर तोकेर हामीले यो ठाउँमा यहाँ छ यहाँ छ त्यहाँ कुरा गर्छौँ। र त्यसपछि त अनि अझै हामीसँग अदालत अख्तियार छँदैछ। अनि अबको समयमा हामी हुँदैन भने लास्टमा हामी अप्सनमा हामी अख्तियार पनि जान्छौँ होइन। अनि मैले अर्को कुरा के छ भने पर्यावरण चाहिँ जहिले पनि हेर्नुहोस्, मैले भन्दाखेरि तपाईँले मिडियामा सुन्नुभयो होला, नवराज बोहराले गरिब गरिब भन्दा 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 के साँच्चै गरिबै भयो भने लागु हुनसक्छ, तर हामी धनी पनि छौँ। फेरि प्रकृतिको कुरा गर्ने हो भने मौलिक सभ्यता, संस्कृति र नेपाल बन्नुभन्दा पहिल्यै हाम्रो सम्बन्ध छ, सभ्यता छ नि त कर्णालीको, नेपाल बन्नुभन्दा पहिले होइन र। अनि के यो गरिब छ र छैन नि, तर त्यो पुरानोमा जे छ अब नयाँ के चाहियो भने अब हामीलाई भौतिकको सुविधा चाहियो। अब यी अब विकास कर्णालीमा ल्याउनु बेला पर्यावरण र यो तपाईँको विकास सँगसँगै जानुपर्छ होइन।
भन्नेतर्फ पनि यहाँले कुरा गर्नुभयो,
अनि रारातालको वरिपरि तपाईँको पैदल मार्ग बनाउने बेलामा त्यहाँ चाहिँ तराईको टाइल मार्बल यदि लगेर बनाइदियो भने त्यो भ्रष्टाचार गर्ने होइन र, त्यहीँको ढुङ्गा लगाए पो अनि पर्यावरण पनि हुने हो। यस्ता कुरा हामी गऱ्यौँ।
प्राकृतिक पनि हुने भयो।
हामीले तपाईँको महापुर लेकको त्यहाँ कुरा आउँछ कि कुनै पनि कङ्क्रिटका सिमेन्टका कुनै त्यहाँ निर्माण नगर्ने।
प्रधानमन्त्रीले यहाँको प्रशंसा गर्नुभयो, यहाँले उठाएका कुराहरू जायज छन् भन्नुभयो, अरूभन्दा फरक तरिकाले निस्वार्थ तरिकाले आउनु भएको छ भन्नुभयो। त्यो यसअघि नै विभिन्न मिडिया मार्फत सार्वजनिक पनि भइसक्यो होइन। ठ्याक्कै म यो कुरा चाहिँ गर्नेछु है भनेर त्यस्तो आश्वासन दिएको, वचन दिएको त्यस्तो केही कुरा छ त?
मैले भनेको जस्तै अब तपाईँले मैले भने नि, जस्तै जुम्लामा रहेको कर्णाली विज्ञान प्रतिष्ठानको लागि आफ्नो सल्लाहकारहरूलाई यो पोइन्ट गर्नेहरूलाई त्यो टिपोट पनि भएको छ होइन। मैले धेरै शब्दमा होइन अहिले ठ्याक्कै त्यो गर्नुभएको थियो र त्यहीँ बसेर तुरन्त हाम्रो प्रदेशका जनप्रतिनिधिहरूलाई त्यहाँबाट फोन पनि भएको थियो होइन। ल यो नवराज भेडालाई किन यहाँ आउने बाध्य बनाएको तपाईँले? उहाँसँग सहकार्य गर्ने कि नगर्ने? उहाँलाई पनि सहज बनाउनुहोस्, जति हाम्रो छ नि सोचमा उहाँको पनि रहेछ, यो कर्णालीकै माया गर्ने मान्छे देशको मान्छे रहेछ भनेर भन्ने पनि आयो। अनि अब जस्तै अब पर्यावरण भन्ने बित्तिकै राराको वरिपरि त्यो कुनै पनि तरिकाले त्यसरी नबनाउने त्यहीँ आदेश भएको थियो। अब विद्यार्थीहरूलाई त्यहाँका डक्टरहरूलाई सकेसम्म त्यहीँ पनि हामीले पनि गाउँको पुऱ्याउन सक्ने र अनि जस्तै अब त्यो कालाको अस्पतालमा पनि दरबन्दीमा भएको नभएको हेरेर अनि
भनेको यहाँले जुन जुन कुराहरू उठाउनुभयो, यहाँलाई लाग्छ कि ती कुराहरूप्रति प्रधानमन्त्रीको ध्यान आकर्षण भएको छ र उहाँले गम्भीरतापूर्वक लिनुभएको छ?
एकदम एकदमै एकदमै अर्को के छ भने चाहिँ जस्तै हाम्रो स्विसल्यान्डमा जसरी खानी भेटियो, ग्यास भेटियो भनेको छ नि, अब के भने अब त्यो ग्यास आयो भन्दैमा हामीले मोटरसाइकल लगेर त्यहाँ पेट्रोल हाल्ने होइन, सिलिन्डर ग्यास लगेर त्यहाँ ग्यास भर्ने होइन, त्यहाँ पत्ता लाग्यो तर रिजर्भ भइराख्नुपर्छ। अब त्यसलाई तलबलाउने होइन, अहिले त्यसलाई अहिले खन्ने त होइन नि त, त्यो हामीसँग समय रहन्छ। अब अलिकति पछि एउटा कस्तो पुस्ता आउँछ भनेपछि टेक्निकली बलियो, इकोनोमिकली बलियो, सिस्टम बलियो सोचको मान्छे आउँछ नि, त्यति बेला ठिक हुन्छ। तर अहिले अलि कसैलाई त्यसरी ठिक्कैमा दिएर त्यो निकालिदियो भने यदि सिस्तानको त्यो दियो निभ्यो भने जिम्मेवारी को त त्यो पनि होइन र, त्यो पनि बच्नु पऱ्यो नि त भने मैले, किनकि पर्यावरण त्यहाँ छ नि कुरा चाहिँ। म त्यो मान्छेले के बुझ्छ थाहा छैन, तर यदि पर्यावरण र हाम्रो संस्कृति मौलिक सभ्यता बचाउने हो भने सुस्थानको त्यो दियो छ नि, दियो त्यो पनि त निभ्नु भएन नि त नि हो।
त्यो पनि निम्न दिनु भएन।
तर अरू बाहिरको मान्छेलाई कुनै अर्को विदेशी आयो भने त यो वास्ता हुँदैन नि त। तर यदि भोलि हाम्रो पुस्ताले आएर त्यसलाई चलाइदियो भने त त्यहाँ ग्यास छ, त्यो केही समयको लागि रिजर्भ भइराख्नुपर्छ, किनकि हामी अलिकति बलियो हुनुपर्छ त्यसको लागि। हामीले केही छैन भने हाम्रो भोलि दुर्भाग्य हुन्छ, त्यहाँ
भनेको यहाँले त्यो सकेसम्म आफ्नै शक्तिले आफ्नै स्रोत साधनबाट त्यसलाई उपयोग गरेर प्रयोग गर्नुपर्छ। विदेशीको हातमा दियो भने हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ, जस्तै हुन्छ भन्ने हो।
दियो भने बिग्रिन्छ, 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 सुस्थानको दियो निप्छ।
यहाँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने कतिपय कुराहरू यहाँले उठाएका कुराहरूमा जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा होस्, त्यस्ता कुराहरूमा यहाँले उठाएका कुराप्रति सम्बन्धित अधिकारीलाई, सम्बन्धित पदाधिकारीलाई, सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्रीबाट तत्कालै फोन पनि भयो होइन उसो भए। भनेपछि उहाँले यहाँले उठाएका कुराहरू केही हदसम्म गम्भीरतापूर्वक लिनुभएको छ भनेर बुझ्न सकियो।
यसले एकदमै छ, तर के भन्दाखेरि हामीले पनि ध्यान आकर्षण गराइराख्नुपर्ने हुन्छ। अनि अब के भन्दाखेरि मेरो काम जसरी मैले यत्रो वर्षबाट मैले गरिरहेको छु नि, त्यो त म जारी नै छ। अब मलाई त्यही त्यही टपिकमा शीर्षकमा काम गर्ने बेलामा अब सहज हुनेछ र एउटा म पनि एउटा चाहिँ पात्र हो यी कुरालाई चाहिँ अब समापन गर्न, मागेका कुराहरूलाई पुरा गर्नुको लागि म पनि एउटा मुख्य मेरो भूमिका त्यहाँ हुनैपर्छ होइन। सो त मेरो छ, म लागेको छु भनेपछि मैले पनि म छोड्न मिल्दैन। अब
यहाँले अब झन् उत्साहित हुनुहुन्छ उसो भए कि प्रधानमन्त्रीलाई भेटेपछि जुन जुन कुराहरू अभियान चलाइरहनु भएको छ यहाँले ती अभियानमा अथवा समाजमा खबरदारी गर्ने अभियानमा यहाँ झन् लाग्नुहुनेछ।
एकदमै एकदमै एकदमै। अनि कर्णालीमा 10वटा जिल्लामा चाहिँ म चाहिँ सुर्खेत जिल्लाकै मान्छे भएको कारणले अलिकति यहाँ चाहिँ आफूले छोरी गर्नु मिल सकेला, तर हुम्ला, जुम्ला, जाजरकोट, सल्यान, दैलेख, कालीकोट जति छन् नि यिनका लागि भनेर खबरदारी मेरो सधैँभरि सञ्जालबाट हुन्छ कि नेटवर्कबाट हुन्छ कि फोन, जसरी म काठमाडौँमा छु होइन, अनि स्वतन्त्रको माननीय वृन्दा कोठायत काठमाडौँ हुनुहुन्न म, अनि म काठमाडौँ मैले माने खोज्नेको अवस्था म हुन्थेन। अनि मैले के गरेँ त भने चाहिँ म त फोनमा सम्पर्कमा बसिरहेँ नि त म, ल यो तपाईँले हुनुहुन्न भने तपाईँले त्यहाँबाट भए पनि कसरी हुन्छ, तपाईँको आफ्नो पार्टीबाट तपाईँले स्वर्णिम वाग्ले हुन्छ कि मनिष झा हुन्छ कि कसलाई हुन्छ, ल तपाईँले भनेर पनि यो चाहिँ कर्णालीको हाम्रो मागहरू चाहिँ कतैबाट कतैबाट सम्बोधन भइरहेको छ त ल भनेर म त्यो सम्पर्क छु नि त भने म यसरी सम्पर्क भएँ नि त म। त्यहाँ त भौगोलिकको त्यहाँ दुरीको कुरा छैन नि, त्यहाँ प्रविधि हामीले गर्नुपर्ने। अनि त्यसपछि ज्ञान शाहलाई मैले चुन्दामा भेटेँ, अनि त्यसपछि महेन्द्र शाही देखेर फरक भेटेँ, अनि कसो फोनमा बसेँ।
एकदम यहाँले जुन अभियान चलाइरहनु भयो यहाँलाई ध्यान आकर्षण भयो र यहाँ गत साता सञ्चार माध्यमहरूमा पनि निकै छाउनुभयो, किनभने यहाँको अभियान निस्वार्थ थियो, एउटा समुदायको लागि थियो, समाजको लागि थियो, प्रदेशका लागि थियो, कुनै व्यक्ति वा समूहका लागि थिएन। त्यसले गर्दा पनि यहाँले त्यो स्थान पाउनुभयो। अब यहाँनिर तपाईँको यो अहिलेको अभियान पछि राजनीतिमा सक्रिय हुने एउटा बाटो यहाँले बनाउँदै हुनुहुन्छ अथवा होइन म राजनीतितिर छैन, म यही अभियन्ताकै रूपमा सक्रिय हुनेछु, समाजलाई खबरदारी गरिरहनेछु भन्ने के छ यहाँको सोच अहिले?
सेवा नै भइरहेकोस्, नगरपालिका स्तरसम्म चाहिँ सेवा नै हो, यति हो, सेवा भइराख्नुपर्छ। र मैले जे जे गरेर काम गरिरहेको छु नि, यदि नगरपालिकाको स्तरले काम गर्ने यही हो भने जान सकिन्छ। फोहोरको व्यवस्था हुन्छ कि पानीको व्यवस्था हुन्छ कि शिक्षा स्वास्थ्य जति मान्छे जोडेको कुरा छ नि व्यवस्थाको कुरामा हो भने जान सकिन्छ मात्रै एउटा चाहिँ होइन। तर यी व्यवस्था भइदियो भने म जानु पर्दैन। के का लागि? व्यवस्थाका लागि। व्यवस्था आफै हुन्छ भने फलाना फलाना मान्छे जानु पर्दैन नि त। स्वतः एउटा प्रक्रियामा जो हुन्छ उनी हो,
यहाँले अहिले त्यसो भए स्पष्ट रूपमा म यो राजनीतिक अभियानकै लागि यति समयपछि म मेयर उठ्छु अथवा यो उठ्छु यो उठ्छु भन्ने छैन, आवश्यकता पर्यो र माग भयो भने जान सकिन्छ भन्ने यहाँको छ।
माग भयो भने जान सकिन्छ, जान सकिन्छ, सकिन्छ।
अब
समाजलाई मेरो अवस्था भएको ठाउँमा चाहिँ म उपस्थित हुन सक्छु।
यहाँले यो अभियान चलाइरहँदाखेरि यहाँले आर्थिक रूपमा त त्यस्तो केही प्राप्त गर्नुहुन्न होइन? अब यहाँको पनि घर परिवार हुनुहुन्छ, घर परिवारप्रति दायित्व छ, त्यसमा यहाँले घर परिवारबाट घर परिवारलाई कसरी चाहिँ कन्भिन्स गर्नुभएको छ? म अहिले तत्काल अरू जसरी एउटा आमाको छोराले कमाओस् भन्ने इच्छा हुन्छ, श्रीमतीको श्रीमानले छोराछोरीको बाउले यति कमाओस् यसरी दियोस् भन्ने जुन हुन्छ नि हाम्रो नेपाली समुदायमा, उहाँहरूलाई कसरी कन्भिन्स गर्नुभएको छ यहाँले?
मैले यो यसरी एउटा त्याग हो नि, एउटा तपस्या गर्ने बेला म यति यति समयबाट यहाँसम्म आउने बेलामा जुन जुन बेलाबाट मैले अब अरू काम छोडेर म यो नै गर्छु, यता पसल गर्ने, सटर खोल्ने अनि दोकान बस्ने, बन्द गर्ने, समय समय जाने होइन। यसका लागि भनेर मैले चाहिँ स्थापित गरेर मेरो परिवारलाई आफ्नो तरिकाले स्थापित होस् भनेर म एउटा उता गरिरहेको छु। उहाँको आफ्नो सानो सानो पसल गर्नुभएको छ, अहिले चलिरहेछ, उहाँ त्यसै बढ्नु परोस्। अब मेरो आमा चाहिँ केही नभए तपाईँको 65भन्दा माथि उहाँ छ, उहाँको आफ्नो उद्योग छ होइन। म यसरी चाहिँ उनीलाई स्थापित भएको कारणले गर्दा मलाई सजिलो भयो
जस्तो अब यहाँले विभिन्न व्यवसाय गर्नुभयो होइन, फर्निचर उद्योग पनि यहाँको राम्रै चलेको थियो, के कुराले चाहिँ यहाँलाई अब म त्यसो भए अब यो व्यावसायिक कामतिर, म आयार्जनको कामतिर म मेरो परिवारलाई लगाउँछु, जे जसरी भए पनि आमा पनि आत्मनिर्भरै रहनु भएको छ, उहाँको पनि चलेकै छ, म चाहिँ अब यतातिर लाग्छु भन्ने कुरा चाहिँ कहाँबाट किन कसरी आयो त?
थियो। मलाई त्यो पैसाको त्यो अर्थको त्यो भन्दा पनि मलाई समाजसेवामा यसरी रमेको मैले पाएँ आफूलाई। म यो राष्ट्रको लागि मैले यसरी समर्पित भएको चाहिँ म यसमा आफूलाई अहिले म आफूलाई रम्नु पनि पर्दो रहेछ नि त गरेको काममा चाहिँ। मैले गरेपछि हुँदैन नि, हुँदैन होइन।
सबै कुरा पैसाभन्दा ठुलो होइन
न त्यति बेला मेरो चाहिँ यो अर्थको व्यवस्थामा मेरो राम्रो छ, न अझै छ है। तर के भन्दा सिम्पल मलाई मेरो जीवन चल्नु पऱ्यो, एकदम सहज हुनु पऱ्यो। जसरी त्यही
भनेको अहिले यहाँलाई जुन अभियानमा लागिरहनु भएको छ, यो अभियानले भलै यहाँले केही थुप्रै परिवर्तनहरू गर्नुभएको छ, थुप्रै पशुपन्छीको थुप्रै पशु चौपायाको उद्धार यहाँको पहलमा भएको छ, समाजमा थुप्रै राम्रा कामहरू भएका छन्, समाजमा यहाँलाई वाहवाही पनि पाउनु भएको छ, तर आर्थिक रूपमा यहाँले आर्थिक त्यस्तो आम्दानी गर्न सक्नु भएको छैन जो परिवारले चाहन्छ भन्ने कुरामा यहाँले परिवारहरूबाट त्यस्तो अप्ठ्यारो खेप्नु परेको छैन।
अब यसमा पनि छैन। अब के छ भनेपछि एउटा डक्टरले त्यो डक्टर पास हुनेलासम्म एउटा समय दिए पनि हुन्छ कि लगानी त त्यही हो नि। हो, यो पनि एउटा त्यस्तो अवस्थामा छु म यहाँ। मलाई यति ज्ञान भएको छ कि मलाई गाई कसरी पाल्ने, फोहोरबाट के गर्ने, शिक्षामा कसरी गर्ने हुन्छ भन्दाखेरि म त त्यहाँ रोजगार पनि मैले सिर्जना गर्न सक्छु। अहिले म तपाईँलाई गौशाला कुरा आउँछ कि भोलि गौशाला मैले नै चलाइदिएँ भने मैले रोजगार पनि मैले गर्न सक्छु र मलाई एउटा चाहिँ आय पनि हुन्छ नि र पुग्न सक्ने त्यहाँ पनि हुँदैछ नि त।
हुन्छ।
भने त मलाई यसरी गर्नु छैन नि त। तर अहिले के भन्दाखेरि सिम्पल मैले सबै काम गरिरहेको अवस्था छ, किनकि यो समाजसेवामा पनि मैले 10 कक्षा पास गरेको छैन बुझेको छु मैले। र एउटा विद्यार्थीले 10 कक्षा हुनुभन्दा अगाडि गणित, विज्ञान, नेपाली, इङ्ग्लिस सबै पढ्नुपर्छ नि अहिले सबै। तर एउटा टपिकमा चाहिँ भोलि काम गर्ने अवस्था आउँछ नि त। मैले केही समय त त्याग गर्नै पऱ्यो होइन। मैले त्यहाँनिर यो मेरो समय जान्छ, मलाई यति तुरन्त मैले पैसा कमाउनु पऱ्यो, मसँग तुरन्त पैसा हुनु पऱ्यो होइन। काहीँ मैले अहिले पनि मलाई कतिको व्यवस्था भयो भने चाहिँ मैले काहीँ अलिकति चिया खाएको त्यो तिर्नुपर्ने अवस्था हुन्छ, केही त्यो गाई पाल्दा पाल्दा नि मलाई 50,000 ऋण आउँछ। अनि कोही कोही मान्छेले मलाई 1000 500 500 गरेर पनि तिरिरहेको हुन्छु, मान्छेलाई कन्भिन्स गराएको हुन्छु है। म लेनदेनमा पनि भन्दाखेरि त्यो यसरी मैले मिलाइरहेको छु। मैले चाहिँ मलाई तपाईँले भन्छ कि त्यो चौतारामा पानी बाँड्दा बाँड्दै कहिले कहिले ऋण लगाएको अवस्था आउँछ। त्यो मङ्गलगढी आर्मी क्याम्पमा चाहिँ जुन आर्मी स्कुलको त्यो कम्पाउन्डभित्रमा चाहिँ सार्वजनिक जग्गा छुटेको छ, मन्दिर त्यहाँ छुटेको छ, त्यहाँ खोल्नुपर्छ भनेर त्यो अभियानको साथसाथै मैले अब मङ्गलचोकमा दुर्गा माताको पूजा गरिन्छ नि, म ठ्याक्कै त्यो मन्दिरमै बसेर पूजा गर्ने सोच त होइन मेरो, तर त्यो पनि मेरो सोच छ नि त। मङ्गलगढी चोकमा पनि एउटा पुरानो एउटा इतिहास रहेको एउटा दुर्गा माताको एउटा केही त्यहाँ मन्दिर पनि छ, त्यो खोज्नुपर्छ, त्यहाँ हुनुपर्छ भन्ने सोचमा थिएँ। जब कि मान्छेलाई हामी जुन मान्छौँ नि त्यसरी त्यहीँबाट हिँड्ने बेलामा सुरु गर्छ नि। त्यहाँ गौतम बुद्धको आमा पूजा, गौतम बुद्धको आमा मायावतीको पनि पूजा गरिन्थ्यो त्यो ठाउँमा, दुर्गा माताको पनि पूजा गरिन्थ्यो त्यो ठाउँमा। त्यो ठाउँमा अहिलेका पुराना रैथानेहरू होइन, चौधरी थारू अनि छ नि योहरू, अनि उहाँको समुदायको पनि पूजा हुने ठाउँ थियो त्यहाँ। भनेपछि आज सार्वजनिक छैन सबैको लागि। त्यो आर्मी क्याम्पको ठुलो एरियाभित्रमा त्यहाँभित्र छ त्यो अवस्था चाहिँ।
त्यो पनि खोज तलास गर्नुपर्ने छ
त्यो पनि गर्दैछौँ हामी होइन, किनकि हामी यतिसम्म गइसकेको छ कि तपाईँको त्यति बेलाको मालपोतको हाकिमको थ्रुबाट हामी चाहिँ त्यति बेलाको त्यो टाइपको जति बेला त्यो अधिग्रहण गर्ने बेलामा उहाँसँग मैले बस्दै कुरा गरेँ होइन।
त्यो लगभग 2-3 बिघा जग्गा चाहिँ अझै पनि नगर विकासै नाममा भएको जग्गा चाहिँ त्यहाँभित्र रहेछ। त्यो छोडिदियो भने भोलि वडा 9मा चाहिँ अर्को ठाउँ आउँछ नि त, मान्छे जाने आउने ठाउँ बन्छ नि, त्यो काँक्रेबारभित्रै मान्छे जान खोज्छ नि, त्यो त पशुको लागि हो नि।
च्यापिएको छ भन्दैछ।
पशु हाम्रो घरमा नआओस्, हामी तिनीहरूको घरमा नजाऊँ, एउटा कन्सेप्टले काम गरौँ न, अनि पो उनीलाई संरक्षण हुन्छ नि, हामी पनि सुरक्षित हुन्छौँ नि।
एकदम ठिक छ। यो अभियानमा यहाँको अरू अभियानमा जस्तै यो अभियानमा पनि सफलता मिलोस्। हामी आफ्नो क्षेत्रबाट पनि यहाँलाई त्यो अभियानमा साथ दिने नै छौँ। अब हामी समयको एकदम अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँले धेरै कुराहरू गर्नुभएको छ। महत्त्वपूर्ण कुरा यहाँले जे कुरा जति सङ्घर्ष गर्नु पर्यो, जुन जोखिमका साथ जुन कठिन परिस्थितिमा यहाँ खाली खुट्टा 600 भन्दा बढी किलोमिटर हिँडेर प्रादेशिक राजधानीबाट सङ्घीय राजधानीमा पुग्नुभयो। करिब 4-5 दिन एक हप्ताको प्रयासपछि प्रधानमन्त्रीलाई भेट्नुभयो र प्रधानमन्त्रीले जसरी यहाँले राख्नुभएका कुराहरूलाई ध्यानपूर्वक सुन्नुभयो र तत्कालका लागि समाधान गर्नका लागि केही पहल पनि गर्नुभयो र यसप्रति वचनबद्धता पनि दिनुभएको छ भनेर भन्नुभयो। त्यो कुरा साँच्चीकै प्रधानमन्त्रीले तत्तत् विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण होस् र किन भएन भनेर फेरि खबरदारी यहाँले पनि गर्नुहोस् र हामी आम सञ्चार माध्यमले पनि त्यसतर्फ गर्ने नै छौँ भन्दै यो पैदल यात्राका क्रममा एकदमै यहाँलाई भोग्नु परेको एउटा नमिठो अथवा दुःख क्षण, ओहो अब म सक्दिनँ, यहाँबाट चाहिँ मैले गिभअप गर्नुपर्छ अथवा म फर्किनुपर्छ भन्ने लागेको अवस्था र एउटा एक अत्यन्तै हर्षित खुसी भएको अवस्था, दुईटा अनुभव यहाँका सुनौ न जाँदा जाँदै।
मैले सुरु गर्ने बेलामा पहिलो दिनमा जुत्ता खोल्ने बेलामा अनि मैले चाहिँ अब जसरी सञ्जालमा सुन्थेँ नि, अहिलेको सरकार यो पार्टीको छ, यो पार्टी नै हो क्या हो, यही हो क्या हो, यस्तो पनि हुन्थ्यो होइन।
यसको विरुद्धमा लागेको के हो?
अनि त्यो बेला मलाई कमेन्टमा धेरै साथीहरूले विरोध पनि हुन्थ्यो। त्यही मान्छेको आज तपाईँको यात्रा सफल होस् भनेर जुन कमेन्ट आउँछ नि, यसले मलाई अलिकति ऊर्जा दियो। स्पेसली जसले भन्यो सुरुमा विरोध गर्यो नि, तिनले चाहिँ अलिकति अट्याक गरे मलाई। अनि अर्को कुरा के छ भने चाहिँ मलाई बाटोमा खाली खुट्टा र मेरो दारी कपाल देखेर मलाई यहाँ बस्ने ठाउँ छैन, मेरो पाकेटभरि हुन्छ नि, मसँग 9,000 त मसँग पाकेटमा थियो पहिले जाने बेलामा, बिचमा धेरैले पनि सहयोग पनि गरेँ होइन। मसँग 9,000 भनेपछि म साधारण सुत्ने ठाउँ र खाने ठाउँ राम्रो खोज्न सक्छु नि त मैले। मसँग हुँदा हुँदै नि मलाई मान्छेले छैन छैन भन्ने हुन्थ्यो कि को भन्ने हुन्थेन।
के हो कस्तो भनेर शङ्का गरेको दृष्टिकोणले हेरे।
अनि त्यो मान्छेहरू आज म फेसमा जोडिदिनु भएको छ, तपाईँलाई हामी दाउनेमा हामीले तपाईँलाई नाइ भनेको थियौँ, यस्तो भएको छ भनेर मसँग एकदम पेन सेयरिङ भनेको दुःख चाहिँ व्यक्त गर्छन् कि आज।
आहा।
मैले त्यो एउटा भोगाइ हो मेरो, किनकि नेपाली यसरी कहिले नहिँडेको अवस्था रहेछ, देख्ने बित्तिकै इन्डियन हो भन्दो रहेछ, मलाई बाबाजी भन्ने, कहाँ से आयो भन्ने यस्तो हुँदैछ, किन नेपाली यस्तै हिँडेको रहन्छ अब चाहिँ है। अनि त्यो रहेछ भने त्यो भयो। यस्ता यस्ता धेरै छन् होइन। अनि मलाई चाहिँ जस्तै एउटा अर्को पनि के छ भने एकदमै मेरो प्रविधिकै कुरा गर्छु मैले, टेक्निकको कुरा गर्छु मैले। मलाई अब चाहिँ काठमाडौँ नजिक नजिक आउनलाई गजुरी म पुगेँ, अनि गुगलमा एउटा बस्ने ठाउँमा होटल खोजियो, अनि गजुरीको त्यो बजारमा एउटा अतिथि भन्ने होटल एउटा चाहिँ ठ्याक्कै ट्याग गरेको देखियो गुगलमा। म त्यो टार्गेट गरेँ, अब म आधी घन्टा पुग्छु यस्तो हेर्ने डिस्टेन्स। अनि म त प्रविधि युज गरेँ हो नि, म त यसरी म दुःख पनि नआयो नि। अनि मैले अनि त्यहाँ जाने बेलामा ठ्याक्कै त्यो होटल चाहिँ तपाईँको धेरै धेरै महिना अगाडि छोडिसकेको रहेछन्, तर त्यही ठाउँमा अर्को कुनै पनि होटल छैन हेर्नुहोस् है। जबकि अलि अगाडि सस्तो राम्रो ठाउँ छोडेर मैले म त्यहाँ पुग्छु, किनकि खुट्टामा अलिकति अझै तागत छ, यति जाने किनकि भोलि कम हुन्छ थियो मलाई।
ए पो भनेर गएँ।
तर त्यहाँ चाहिँ होटल नभएर फेरि मलाई एकचोटि म राति मलाई चाहिँ अहिले राति यदि पनि मैले व्यवस्था भएन, मैले एउटा फेसमा लेखाएको थिएँ होइन, त्यो अवस्था थियो कि त्यति बेला चाहिँ। अनि मैले सरकारले पनि कुरा गरेँ कि कसैले मेरो लोकेसन यहाँ छ भनेर यसरी लेखिदियो भने कोही मान्छे साँच्चै मान्छे यसरी हिँडेको छ भने, जस्तै डोल्पा रारा होइन, सेकफोन हुन्छ नि यस्तो तालमा होइन, यस्तोमा जाने बेलामा फोक्सुन्डो जाने बेलामा यदि यस्तो कहीँ परिदियो भने त साँच्चै अल्पत्र परिन्छ नि। म त अझै पनि त्यो म हाइवेमा थिएँ, समाजमा थिएँ होइन, त्यसले भएन। अनि यो पनि हामीले केही सुधार चाहिँ गर्नुपर्ने छ कि।
सञ्जालको नेटवर्कमा हुनुहुन्थ्यो।
अनि यस्ता धेरै अनुभव छन् मसँग। अनि अब यसको कुनै टाइममा फेरि मैले आफ्नो एउटा स्टोरी पनि बनाउनुपर्छ कि होइन, फोटो सहितमा यस्तो भएको थियो के थियो भनेर मान्छेलाई इच्छुक छ नि कुराहरू।
एकदम
अनि
भनेको बडा महत्त्वपूर्ण कुरा, जुन मान्छेहरूले यहाँलाई शङ्का गरेर बस्न यहाँले आर्थिक रूपमा त्यो शुल्क तिर्छु भन्दा भन्दै पनि बस्न सक्ने वातावरण दिएनन्, त्यो अनुकूलतामा उनीहरूले मानेनन्, इच्छा देखाएनन्, तर त्यही मान्छेहरू अहिले चाहिँ तपाईँसँग जोडिया छन् भन्दाखेरि त्योभन्दा ठुलो उपलब्धि यहाँको धेरै ठुलो उपलब्धि त्यसलाई मान्न सकिन्छ। अब लगभग लगभग हामी रोज समय सकिएको छ। यहाँलाई अन्त्यमा यो चाहिँ भन्नु थियो, यो चाहिँ प्रसङ्ग आएन अथवा यो चाहिँ सोधिएन भन्ने त्यस्तो केही छ भने जान जाँदै।
यो मैले नयाँ पुस्ताको लागि नै अभियान चलेको। यो ढुङ्गा हानेर अरूलाई दुःख लाग्थ्यो भने चाहिँ आफूलाई हाँस्ने अहिलेको छ नि समय, अरूलाई चोट लाग्दा पनि होइन, आफूलाई पनि दुख्नु पर्दो रहेछ।
एकदम
मैले यसले नै यहाँ अभ्यास गरेको। अब साँच्चै परिवर्तन चाहने हो भने आफूले पनि कि त्याग चाहिँ गर्नै पर्छ, आफूले दुःख लिनै पर्छ, स्वीकार्नै पर्छ। यो नै हो। मैले मेरो पछाडि मैले भनेको ठाउँमा विद्यार्थी धेरै फोन आयो मसँग, ल क्याम्पसबाट, अर्को विद्यालयबाट, अर्कोबाट, हामी छौँ, हामी छौँ, बोलाउनुहोस्, 20 जना छौँ हामी। त म त्यो जमातको कहिल्यै दुरुपयोग गर्दैन। त्यो जमात यदि विद्यार्थी हो भने त्यो विद्यार्थी हो भने पढेरै मलाई समर्थन गर्नुपऱ्यो, व्यवसाय हो भने त्यो आफ्नो व्यापार नै गरेर मलाई समर्थन गर्नुपऱ्यो।
सही गरेर
विद्यार्थी आफ्नो पढाइको समय दियो भने देश बन्ने भयो। यता उद्योगीहरू व्यवसायीहरूले आफ्नो पनि व्यवहार बस्दियो भने 2 रुपियाँ कमायो भने म कतै हिँड्ने बेला आयो भने पानी खुवाउला नि, मेरै पछाडि आइदियो भने उहाँले मलाई खुवाउने कि म उहाँलाई खुवाउने कि, किन उहाँ त आफ्नो व्यवसाय छोडाउनु भएको छ। अनि त्यहाँ चाहिँ भ्रष्टाचारको सिर्जना हुँदैन र। यही डरले गर्दा चाहिँ म सिङ्गल हिँड्ने हो। म एउटा मान्छेलाई सुरुमा गाह्रो हुन्थ्यो, अहिले बुझिसकेको छ होइन, कतै हिँड्ने बेलामा यो मान्छेलाई हामीले पानी खुवाउनुपर्छ, बसेर चिया खुवाउनुपर्छ है, यो मान्छेलाई के छ सोधिदिनुपर्छ है, गाह्रो के छ सोधिदिनु, यो भाषण कुरा यसले भन्दा यसरी त्याग्यो भने यसरी एउटा चाहिँ फरक पनि हुँदैछ। र म यो भनेको अभियान भनेको एकदमै नयाँ पुस्ताको लागि हो। नयाँ पुस्ताले अब चाहिँ नयाँ तरिकाले काम गर्नुपर्छ, भ्रष्टाचारका विरुद्ध बोल्न सक्नुपर्छ, अनि बल्ल हाम्रो देश भ्रष्टाचार निर्मूलन हुने बित्तिकै बल्ल देश बन्यो, नत्र चाहिँ बन्दैन।
एकदम
यो पनि कन्सेप्ट।
एकदमै राम्रो। यहाँले सबैले मनन गर्न पर्ने र गम्भीर कुरा के गर्नुभयो भने परिवर्तनका लागि अर्कालाई गाली गर्ने, हिंसामा उत्रने, ढुङ्गामुढा गर्ने, समूह वा ग्रुप बनाएर हिँड्ने गर्नु पर्दैन। यदि सृजनशील तरिकाले, यदि क्रिएटिभ तरिकाले, फरक तरिकाले काम गर्न सकियो भने शान्तपूर्वक कसैलाई गाली नगरेर पनि, कसैलाई अनावश्यक आरोप प्रत्यारोप नगरेर पनि परिवर्तन गर्न सकिन्छ। अबको युवाले त्यसरी सोच्ने हो। परिवर्तनका नाममा अरूलाई तथा नाम गाली गर्ने, समाजले पचाउन नसक्ने खालका शब्द भाषा प्रयोग गर्ने होइन। सृजनशील तरिकाले शान्तिपूर्वक पनि आफ्नो बनाइराख्न सकिन्छ। यो कुरा अबका युवाले महसुस गरून् भन्ने मेरो अभिप्राय छ भनेर जुन यहाँले भन्नुभयो, पक्कै पनि अबका युवाले त्यो सिक्नेछन्। एउटा विरोध गर्ने, एउटा परिवर्तनको लागि आवाज उठाउने फरक सभ्य र एउटा सृजनशील तरिका जुन यहाँले अपनाउनु भएको छ, त्यो तरिका अबका युवाहरूले पनि अपनाउन सकुन्, हामी पनि यही कामना गरौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है।
हस्, आजको संवादको निर्धारित समय सकिएको छ। आज हामीले नागरिक अभियन्ता नमराज बोहरा उहाँले आफूलाई आफ्नो पछाडि भेडा पनि राख्नु भएको छ, उहाँसँग कुरा गऱ्यौँ जसले समाजमा असहाय अवस्थामा रहेका पशुपन्छी चौपाएदेखि लिएर मानिसहरूको हितमा काम गर्दै आउनुभएको छ भने पछिल्लो समय उहाँले एक महिनाभन्दा बढी 31 दिन खाली खुट्टा सुर्खेतदेखि काठमाडौँसम्म पुगेर सुर्खेत र समग्र कर्णालीको समस्या प्रधानमन्त्रीलाई सुनाउनु भएको छ र सम्बोधनका लागि दबाब पनि सिर्जना गर्नुभएको छ। यस्ता अभियानमा हामी सबैले आफआफ्नो तर्फबाट सक्दो सहयोग र साथ दिउँ भन्दै आजका हाम्रा अतिथिप्रति आभार व्यक्त गर्दै नयाँ विषय र नयाँ अतिथिका साथ नयाँ कार्यक्रममा उपस्थित हुने बाचा गर्दै म केशव ढकाल पनि छुट्टिन्छु। हवस् त, नमस्ते।